अँध्यारोबाट उज्यालोतिर, brought to you by
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यसै पनि तिहार उज्यालोको पर्व हो, आफूभित्रको अँध्यारोलाई उजिल्याउने पर्व, त्यसको पनि सबैभन्दा महत्त्वपूर्ण दिन भाइटिका पनि हामीले बिदा गरिसकेका छौँ। यो पावन दिन, पावन सन्दर्भमा हामी संवाद पनि त्यत्तिकै पावन संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ, अब एक वर्ष पछाडि संवाद गर्ने हो भने त हामीले डाक्टर मनोज भण्डारी लेख्न पाउँछौँ। उहाँ विद्यावारिधि गर्दै हुनुहुन्छ। उमेरले मभन्दा पनि कच्चा हुनुहुन्छ। उमेर कच्चा कि पक्का धेरै ठुलो कुरा होइन। हामीले चाहिँ एउटा बडप्पन, एउटा अहङ्कार अथवा एक किसिमको चाहिँ कस्तो अभिमान हुन्छ भने उमेर बढिसके पछाडि अनि कपाल तिल चामल भइसकेपछि अनुहारमा समयका छिनाले डोबहरू बनाएर चाउरी परिसके पछाडि त्यो अनुभवको पोकोमा मात्रै ज्ञान र गहिरोपन हुन्छ भन्ने ठान्छौँ। तर उमेर भनेको फगत सङ्ख्या मात्रै हो। त्यो सङ्ख्या भएका कारणले गर्दाखेरि मनोज भण्डारीजी यो उमेरमै हाम्रा लागि सुन्न लायक, बुझ्न लायक, मनन गर्न लायक पात्र हुनुहुन्छ। कवि, संस्कृतका अनुसन्धानकर्ता हुनुहुन्छ। 2053 साल असोज 24 गते चितवनको मेघौलीमा जन्मिनुभयो। 9 वर्षको उमेरदेखि देवघाटको संस्कृत गुरुकुलमा अध्ययन गर्नुभयो। नेपाल संस्कृत विश्वविद्यालयबाट संस्कृत व्याकरणमा शास्त्री गर्नुभयो, गोल्ड मेडलिस्ट सहित। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट व्याकरणाचार्य गर्नुभयो। काशीका विद्वान संस्कृतज्ञहरूबाट दर्शनशास्त्रको अध्ययन गर्नुभयो। त्यसैगरी भारतभर हुने राष्ट्रिय पात्रता परीक्षा NET उच्च अङ्क ल्याई अनुसन्धान वृत्ति अर्थात् रिसर्च फेलो प्राप्त गरी IIT BHUबाट विद्यावारिधि गरिरहनु भएको छ। उहाँको ईश्वरलाई चिठी कविता सङ्ग्रह प्रकाशित भइसकेको छ। परमानन्द प्रज्ञा पुरस्कार, त्यसैगरी अर्पण छन्द प्रतिभा पुरस्कार, शेषनाथ अधिकारी साहित्य सम्मान, नेपाल संस्कृत विश्वविद्यालयबाट ब्रहर्षि वशिष्ठ पदक एवं उपकुलपति पदक प्राप्त गरिसक्नु भएको छ। बनारसबाट संस्कृत विभूषण उपाधिले सम्मानित हुनुहुन्छ। नेपाल सरकारबाट नेपाल विद्याभूषण उपाधि पनि प्राप्त गरिसक्नु भएको छ। आज हामी उहाँको ज्ञान, गहिराई र काव्यिक छटा मार्फत यो एक घन्टाको बसाई पुनित र लालित्य बनाउने प्रयत्न गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ 5 कक्षासम्म चाहिँ अङ्ग्रेजी विद्यालय पढ्नुभयो, त्यो पनि बुवाले स्थापना गरेको, आफ्नै पिताजीले स्थापना गरेको।
4 कक्षासम्म, 5 चाहिँ पढ्नै पाइएन।
4सम्म पढ्न पाइएन। अनि एकैपटक 6मा छलाङ, त्यो एउटा घटना पनि छ, एउटा सन्दर्भ पनि छ, त्यहीँबाट जाउँ न त, कसरी संस्कृतमा डुबुल्की मार्न पुग्यो?
62-63को जुन जनआन्दोलन थियो त्यसले देशलाई फाइदा गर्यो, घाटा गर्यो, त्यसका आफ्ना पक्ष छन्। मलाई चाहिँ फाइदा गर्यो। त्यतिखेर बुवाले देवघाटमा पढाउनुहुन्थ्यो, परमानन्द संस्कृत गुरुकुलमा इङ्ग्लिस पढाउनुहुन्थ्यो। अनि म चाहिँ बुवाको पछि लागेर, दाइको पनि पछि लागेर देवघाट घुम्न भनेर गएको। त्यतिखेरै आन्दोलन भयो, चक्काजाम सबै, नेपाल बन्द भइसकेपछि घर फर्किने मेसो भएन। अनि त्यो लगत्तै लोकतन्त्र आयो देशमा, 9 वर्षको थिएँ त्यतिखेर।
तपाईँ 10 वर्षको हुनुहुन्थ्यो,
अनि 2063 सालमा अब आयो लोकतन्त्र देशमा। त्यसपछि अब म घर जानलाई भर्खरै 9 वर्षको बच्चा आफै जान पनि सक्ने बेला भएन। बुवाको अवसर कुर्दा कुर्दै त्यो विद्यालयमा प्रवेश परीक्षाको बेला भयो। प्रवेश परीक्षाको बेलामा एकजना गुरुले बाबु भरिदे भनेर आफ्नो खल्तीबाट पैसा निकालेर फारम भरिदिनु भयो। प्रवेश परीक्षामा 5 कक्षाका प्रश्नहरू सोधिन्थ्यो। हेरौँ न त गरी हेरौँ भनेर प्रवेश परीक्षा दिएँ।
भए पास नभए अभ्यास।
भए पास नभए अभ्यास भनेको दोस्रो नम्बरमा नाम निस्क्यो। त्यसपछि चाहिँ संस्कृत पढ्ने एउटा ल नाम निस्क्यो, अब त पढ्नुपर्छ भन्ने भयो।
त्यो चाहिँ एउटा घटना, दुर्घटना, संयोग अथवा वियोग थियो कि त्यो सुविचारित नै थियो? एक वर्ष अगाडि घटित भएको हो कि?
ठ्याक्कै भन्दाखेरि चाहिँ पहिले पनि देवघाट जाँदाखेरि चाहिँ ओहो यहाँ बसेर पढ्न पाए त भन्ने त्यो बाल मस्तिष्कले सोचिरहेको थियो। एक वर्ष छिटै भयो भन्ने चाहिँ भयो, नत्र चाहिँ अरू पनि कोही मान्छेहरू त्यसरी त्यो दुर्घटनामा अरू पनि परेका थिए, अरूले भरेनन्, अरूले त इच्छा पनि गरेनन्।
गरेनन्, अड्न पनि सकेनन्, टिक्न पनि सकेनन्।
त्यसो पनि भन्न सकियो।
होइन? किनभने त्यो हामीले जसरी यसलाई पुरातन रूपमा अथवा एक प्रकारले चाहिँ जुन रूपमा संस्कृतलाई बुझ्छौँ नि, संस्कृत भने त फगत भाषा मात्रै हो र?
अब संस्कृत भनेको त भाषा नै हो, तर त्यो भाषा चाहिँ अहिले आइपुग्दाखेरि चाहिँ त्यो भाषा अध्ययन गर्ने शिक्षण संस्थाहरू चाहिँ लगभग लगभग परम्परागत छन्। त्यो हुनाले त्यो सँगसँगै जस्तो उदाहरणबाट म सुरु गर्छु, म गुरुकुल गइसकेपछि मेरो दिनचर्या कसरी फेरियो। म बिहान 6-7 बजे 8 बजे पनि उठ्थेँ होला घर आउँदाखेरि। गुरुकुल गइसकेपछि बिहान 4 बजे घन्टी लाग्छ। बिहान 4 बजे उठेर प्रत्येक दिन स्नान गरेर, सन्ध्या गरेर, सन्ध्योपासन गरेर, अनि आफ्नो वेदपाठ गरेर, कण्ठस्थ गर्नुपर्ने गरेर, पढ्नुपर्ने पढेर अनि 5 बजे मन्दिरमा आरतीमा पुग्नुपर्छ। त्यसरी अभ्यास सुरु हुन्छ। उठाइ सुताई, नियमित भोजन, कतिखेर खाने, कतिखेर योगाभ्यास गर्ने, कति घन्टा खेल्ने, एकदमै नियमित र 24 घन्टा योग्य गुरुहरूको निर्देशनमा। त्यो भइसकेपछि न विद्यार्थी अभिभावकत्वहीन भएको महसुस गर्छ, न विद्यार्थी अनुशासनदेखि पर रहन्छ। एकदमै सिस्टमेटिक ढङ्गले गएको जुन शिक्षा प्रणाली छ त्यसमा चाहिँ भाषा पनि छ। दुईटा कुरा छन् गुरुकुलमा। हिजो आज चाहिँ संस्कृत फगत भाषा मात्रै भनिरहँदाखेरि त्यो गुरुकुलको पक्ष छुट्छ, किनकि गुरुकुलले नै संस्कृत धानिरहेको छ अहिले। नत्र चाहिँ संस्कृत भनेको एउटा भाषा मात्रै हो, तर एउटा चाबी पनि हो जसले एउटा विराट वाङ्मयलाई बुझाउनलाई, जानकारी दिनलाई सामर्थ्य राख्छ। त्यो एउटा चाबी पनि हो।
त्यो चाहिँ एउटा प्रस्थान बिन्दु, एउटा पानी झलो हो होइन? त्यो विराटता छिचोल्ने छिमोल्ने एउटा पानी झलो।
त्यो लाइसेन्स भइसकेपछि अनि गाडी दौडाउनु पाइयो। त्यो लाइसेन्स भएको मान्छेले मुक्तिनाथ पनि लैजान्छ, चेन्नई समुद्रका छेउमा पनि लैजान सक्छ। त्यो जताततै लैजानका लागि एउटा गाडी चलाउन जान्ने।
हामी जस्ता मान्छेहरू चाहिँ अङ्गुर अमिलो छ किन भन्छौँ भने हामीले त्यो अङ्गुर खाने सौभाग्य प्राप्त गरेका छैनौँ। त्यसैले हाम्रा लागि संस्कृत भने चाहिँ त्यो अङ्गुर अमिलो छ भने जस्तै होला नि त।
त्यो पनि एउटा हो। त्यो चाहिँ किन भयो भन्ने विषयमा चाहिँ मलाई के लाग्छ भने हाम्रो आधुनिक रूपमा नेपालमा पहिलो स्कुल कुन हो भनेर हामीलाई प्रश्न सोधियो भने काठमाडौँमा भएका एउटा दुईवटा स्कुलहरूको मात्रै नाम लिन्छौँ।
दरबार हाई स्कुल भन्छन्,
त्योभन्दा पहिलेका मान्छेहरू अशिक्षित थिए कि, अपठित थिए कि, मूर्ख थिए कि, अथवा त्योभन्दा पहिले घर बनाउनेहरूले इन्जिनियरिङ जानेका थिएनन् कि, अथवा त्योभन्दा पहिले चाहिँ कुनै पनि मान्छेहरूले दर्शन जानेका थिएनन् कि भन्ने त त्यही अर्थ लाग्छ। त्यो विद्यालय पहिलो हो भन्ने त त्योभन्दा पहिलेका विद्यालयहरू खै त? त्यसो भए सबै अशिक्षित, सबै पठित अपठित त होइनन्। थियो के त भन्दाखेरि त्यसलाई हामीले परम्परा भन्ने शब्द प्रयोग गर्छौँ। हिजोआज परम्परा शब्द अलि आलोचित छ। परम्परा भनेको पिताले पुत्रलाई अथवा माताले पुत्रलाई, पत्नी आफ्नो पुत्रीलाई अथवा उसले आफ्नो अन्यलाई पढाउँदै जाने, जो शिक्षित छ, जो शिक्षित अलि छैन अथवा त्यो बारेमा जान्दैन उसले अर्का कहाँ पठाउने। त्यसरी अनौपचारिक रूपमा बिना शुल्क लिएर गुरुले पढाउने, शिष्यले पढ्ने, त्यो निगरानीमा रहेर गुरुको पनि सेवा गर्दै गुरुको घरमा गएर कसरी घर चलाउने भन्ने पनि देख्दै सिक्दै अनि फेरि घरमा आएर त्यसले आफ्नो काम गर्ने हो। पहिले त्यस्तो थियो। गुरुकुल सँगसँगै अब नयाँ अहिले खालको जुन गुरुकुल आएको छ त्यो चाहिँ नयाँ धारको भयो, तर त्यसमा विषयहरू चाहिँ पुराना छन्। तर संस्कृत शिक्षा चाहिँ पाउनुपर्ने पनि नपाएको अवस्था हो। त्यो चाहिँ शिक्षा पद्धतिका कारणले हो। पहिलेकाले कसरी कसरी संस्कृत सिकिरहेका थिए, तपाईँले सिकेका शब्दहरू तपाईँको बुवाबाट आएका होलान्। अब अहिले बुवाबाट विद्यार्थीले सिक्न पाउँदैन, पुत्रले सिक्न पाउने अवसरै छैन। बिहानै 8 बजे खाना खाएर निस्कनुपर्छ, साँझ अनेक थरी ट्युसन स्युसन सकेर आइपुग्दाखेरि रात पर्छ। कतिखेर विद्यार्थीले सिक्ने, कतिखेर बुवाबाट छोराले सिक्ने, आमाबाट छोराले सिक्ने, त्यो अवसर छैन। तपाईँमा भएको पत्रकारिताको ज्ञान अथवा अन्य ज्ञान तपाईँको छोराले पाइहालेन भने त त्यो त अन्याय भयो नि। पहिले चाहिँ त्यसलाई ऋण भनिन्थ्यो, ऋषि ऋण भन्ने शब्द छ। ऋषिले तपाईँलाई जे ज्ञान दिनुभयो त्यो अर्कामा सारेर तपाईँ जानु भएन भने तपाईँ ऋण बोकेर मर्नुभयो भन्ने एउटा हामी कहाँ
पितृ ऋण भन्ने एउटा जनजीवनकै शब्द पनि छ।
ऋषि ऋण, पितृ ऋण भनेको चाहिँ बुवाका अंशहरू अन्य सन्ततिमा अंश हस्तान्तरण गर्ने, त्यो ज्ञानको पनि हुन सक्यो। ऋषि ऋण चाहिँ शुद्ध ज्ञानको, त्यही भएर ऋषि ऋणलाई हस्तान्तरण गर्नु चाहिँ हाम्रो कर्तव्य हो। त्यसका लागि पछाडि कुनै शुल्क अथवा कुनै फर्मालिटी चाहिँदैन भन्ने तरिकाले पहिले गुरुकुल सञ्चालित थिए। त्यस्ता हजारौँ गुरुकुल थिए देशभरि, घर घरमा गुरुकुल थियो। त्यो भइसकेपछि शिक्षाका नाउँमा अनावश्यक खर्च पनि थिएन र संस्कार पनि थियो र मूल हाम्रो संस्कृतको प्रभाव पनि जीवित थियो।
आइआइटीमा चाहिँ तपाईँ छनौट हुने सम्भवतः नेपाली मात्रै होइन, भारतीयहरूमा पनि पहिलो पात्र हो संस्कृतका लागि।
आइआइटी बिएचयुमा जहाँ मैले अध्ययन गर्दैछु त्यहाँ चाहिँ संस्कृतको चाहिँ जहाँसम्म म पहिले विद्यार्थी हुँ, मलाई थाहा भएसम्म विद्यावारिधि जहाँ गरिरहेको छु। भारतमा राष्ट्रिय पात्रता परीक्षा नेट भन्छन्, त्यो पास भइसकेपछि चाहिँ जेआरएफ जुनियर रिसर्च फेलोसिप, पछि त्यो एसआरएफ हुन्छ। त्यो प्राप्त गरिसकेका व्यक्तिहरूलाई चाहिँ कुनै पनि विश्वविद्यालयमा जान अलि सहज हुन्छ, एउटा बल भइसकेपछि। अर्को कुरा चाहिँ आइआइटीले आवेदन खोलेका बेलामा अनि मेरो शोध प्रस्ताव दिइसकेपछि इन्टरभ्यू भयो, हुँदाखेरि सजिलोसँग भयो, नाम निस्क्यो अनि पिएचडी सुरु।
तपाईँको विद्यावारिधिको विषय चाहिँ, विशिष्टीकृत विषय चाहिँ
अलिक सजिलो भाषामा बुझाउने प्रयास गर्छु। गति भन्ने चिज छ, जानु, हिँड्नु, त्यसका लागि नेपालीमा कतिवटा शब्द छन्, कतिवटा धातु छन्। संस्कृतमा पाणिनीले मात्रै भनेका 300 भन्दा बढी धातु छन् जानु भन्ने अर्थका। ती जानु भन्ने धातुहरूको बारेमा अध्ययन गरेर के चाहिँ पत्ता लगाउनु पर्यो भने चरा जानुलाई कुन धातु प्रयोग गर्ने, हनुमान समुद्र तरेर जाँदाखेरिको जुन त्यो गतिलाई के भन्ने, त्यसको बारेमा त प्रयोग हेर्दै गइयो भने रामायणमा के प्रयोग गरेको छ, महाभारतमा के प्रयोग गरेको छ, 18 पुराण, 18 पुराण, वेद, इतिहास जतैतिर के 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 प्रयोग भएका छन् ती हेरेर ती सयौँ धातुहरूको अलग अलग अर्थ के हुन् ती जान्ने। त्यो जान्दाखेरि आइआइटीलाई फाइदा के हुनसक्छ त भन्दाखेरि भोलि बिहान अत्याधुनिक मसिनहरू जुन चाहिँ यहाँ बसेर कम्प्युटरले निर्देशित गरेर उडिरहेका छन्, जस्तो ड्रोनहरूले अब ठुल्ठुला घर बनाउन सक्छन्, ठुल्ठुला पुलहरू बनाउन सक्छन्, त्यो ड्रोनलाई त फलानु खालको गति गर है भनेर सिकाउनका लागि पहिले कुन धातु र कुन गति भन्ने कुरा परिभाषित हुनु पर्यो। त्यो परिभाषित भइसकेको खण्डमा भोलि बिहान अर्को कुनै अनुसन्धाता जसले त्यो प्रविधि जानेको छ राम्रोसँग, उसले यो सामग्रीलाई प्रयोग गरेर त्यो अत्याधुनिक यन्त्रलाई सिकाएर त्यो कमान्ड सिकाइसकेपछि नयाँ नयाँ गतिहरू त्यसले गर्न सक्छ।
कुनै पनि शब्दहरू आफैमा ठ्याक्कै पर्यायवाची शब्द चाहिँ हुँदैनन् होइन, ठ्याक्कै एउटाको अर्को, no words are synonymous words भन्छ नि, किनभने ती 300वटा शब्द गतिलाई बुझाउने किन भएका भन्दा त्यो तत् ठाउँमा त्यसको प्रयोग तत् तरिकाले नै गरौँ भन्ने हो।
हो हो हो, ठिक भन्नुभयो। सबैको सामान्य चाहिँ अर्थ गति हो, तर त्यसका विशेष विशेष अर्थ।
जस्तो उदाहरणका लागि यो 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 पानी भयो, मैले पिउने प्रयोजनमा प्रयोग गरेँ भने, तर मैले यही तपाईँको मन्दिरमा चढाएँ भने यसको त नाम त जल बन्छ होइन।
उदाहरणका लागि हजुर, तर यही प्रसङ्गमा पनि पानी भनौँला जल भनौँला नेपालीमा कतिवटा शब्द छन्। संस्कृतमा हेर्नु हो भने पानीका लागि कमसेकम दुई चारवटा शब्दकोश हेर्नु हो भने 66वटा नाम मैले यसो हिजो हेरेको थिएँ, 66वटा नाम भेटाएँ। अमरकोशमा आप, वार, वारी, सलिल, कमल, जल, पय, किलाल, अमृत, जीवन, भुवन, वन, कबन्ध, उदक, पाथ, पुष्कर, सर्वतोमुख, अम्भ, अर्ण, तोय, पानीय, नीर, क्षीर, अम्बु, शम्बर, मेघपुष्प, घनरस, यति धेरै शब्दहरू छन् अमरकोशले भनेअनुसार पानीलाई बुझाउनका लागि।
तपाईँले विद्यावारिधि गरेकै गतिकै पनि केही सुनौ न, 300वटै नभए पनि।
उदाहरणका लागि हामीले सरीसृप भन्ने शब्द सुन्छौँ, सर्प भन्ने शब्द सुन्छौँ होइन, त्यो सृप धातुबाट भन्छ, सृप्री गतौ, त्यो चाहिँ सर्पण गर्नु, त्यो जुन रेप्टाइल्सहरूको जुन घस्रिनु, उनीहरूको गतिलाई सृप धातुले बुझाउँछ।
हो, घस्रिनु,
अनि एउटा प्लुङ धातु छ, प्लुङ धातुको अर्थ पनि गति भनेर भनेको छ। हनुमान चाहिँ समुद्र तरेर जाँदाखेरि प्लुङ धातुको प्रयोग गरेको छ, पुप्लुवे लवणार्ण रामायणमा प्रयोग गरेको छ। त्यसका धेरै अर्थहरू हुन सक्छन्। एउटा अर्थ चाहिँ स्विमिङ पनि हो, एउटा अर्थ हाम फाल्नु पनि हो। त्यही प्लु धातुबाट बाँदर बुझाउने प्लवङ्ग शब्द बन्छ, त्यही धातुबाट त्यो ऱ्याफ्टिङ गर्ने बोटहरूलाई बुझाउने प्लव शब्द बन्छ। त्यसैले प्लु धातुको अर्थ केही ठाउँ छोडेर फुट्ट अगाडि जाने, त्यो प्लु धातुको गति भयो।
छलाङ,
थोरै त्यसका लागि छलाङ भन्ने फेरि त्यसका लागि लघी धातु छ, लङ्घन गर्ने, नाघेर छलाङ गर्नु भनेको त एक प्रकारले नाघ्नु भयो, त्यसका लागि पनि एउटा लघी गतौ भन्ने धातु छ। एउटा अटगतौ भन्ने धातु छ, जसबाट पर्यटन शब्द बन्छ। परि उपसर्ग अट धातुबाट अटन भनेको घुम्नु, परि भनेको चारैतिर, पर्यटन शब्द बन्यो अट धातुबाट। त्यस्तै गरी गम धातु छ, गम धातु। त्यस्तै गरी टिक धातु छ। हजुरको नाम टीकाराम होइन, टीकाराममा दुईवटा धातु मिलेर समास भएको शब्द छ। अब यसका धेरै खालका अर्थहरू हुन सक्छन्, यसो विचारमा जे आउँछ म भन्दै जान्छु। जस्तो टिक धातु चाहिँ गतिलाई बुझाउने, यो गतिले चाहिँ हिँड्ने खालको गतिलाई खासै बुझाउँदैन, किनभने टीका शब्द छ। टीका शब्द प्रायः कुनै व्याख्या ग्रन्थहरूलाई टीका भनेर भन्ने गरिन्छ हैन, त्यसमा भएका छोटा छोटा व्याख्यालाई टिप्पणी भनिन्छ। त्यो टीक धातुका तीनवटा अर्थ हुन सक्छन्। गतिले बुझाउने ज्ञान, गमन र प्राप्ति। ज्ञान भनेको अवबोध, गमन भनेको उत्तर देशमा हुने संयोग, प्राप्ति भनेको पुग्नु अथवा पाउनु। अब टीका शब्दको अर्थ के हुन सक्छ भने जसद्वारा गति हुन्छ, गतिको साधन, अथवा जहाँ गति हुन्छ, अथवा जसले गति गर्छ, अथवा जसले प्राप्त गर्छ, अथवा प्राप्त गर्न योग्य जे हो, अथवा प्राप्तिको साधन के हो, अथवा ज्ञानको साधन के हो, अथवा जानिनुपर्ने वस्तु के हो, अथवा जसद्वारा जानिन्छ, जसले जान्दछ, यी सबै हुन् टीकाका अर्थ। अब रामको अर्थ हेरियो भने रम धातु छ। राम शब्दको विशेष अर्थ चाहिँ जसमा योगीहरूको चित्त रमाउँछ त्यो राम हो, अथवा रमाउनु पनि राम हो, अथवा जहाँ रमाइन्छ त्यो राम हो, जो रमाउँछ त्यो राम हो, रमाउने साधन राम हो, रमाउनुको अधिकरण राम हो। यी सबै अर्थ मिसाएर हेर्नुभयो भने टीकाराम शब्दका कमसेकम 50वटा अर्थ निस्कन्छन्। उदाहरणका लागि टीका भनेको ज्ञानको साधन, त्यसमा जो रमण गर्छ अर्थात् जसबाट ज्ञान प्राप्त हुन्छ ती चिजहरूमा रमण गर्ने विद्वान, टीकारामको अर्थ त्यो भयो। अथवा टीका शब्दको अर्थ हो गति, त्यो गति गर्दाखेरि रमाउनेवाला त्यो राम पनि भयो। अथवा टीका भनेको ज्ञान, त्यो ज्ञान नै के हो, राम पनि हो, जसमा योगीहरू रमण गर्छन्, जसमा योगीहरू रमण गर्छन् त्यस्तो तत्त्व राम। टीका एउटै हो, अथवा टीका एव राम, टीका राम, कर्मधारय समास।
अघि तपाईँले त्यो गतिको सन्दर्भमा किन आइआइटीले चाहिँ यो शोधलाई लियो भन्दाखेरि अन्तरिक्षको प्रयोजनबाट प्रयोग हुन सक्ने भनेर भन्नुभयो। यसमा कतिपयले भनेको सुनिन्छ, त्यो कति प्रमाणित हो कति होइन। संस्कृत चाहिँ निकै लामो दूरीसम्मका लागि प्रक्षेपित गर्न त्यो भाषाको प्रयोग हुन सक्ने, कतिपय अर्थमा नासालाई समेत जोडेर भन्छन्, अनि एक थरीले त्यसलाई स्युडो साइन्स भन्छन्। यो खास चाहिँ हो कि कुन तहसम्मको अध्ययन अनुसन्धान भयो?
यो प्रश्नको उत्तर चाहिँ म पनि विद्यार्थी भएका हुनाले मेरो जानकारी अनुसारको उत्तर चाहिँ नासामा पहिले काम गरेका एकजना वैज्ञानिकले आर्टिफिसियल इन्टेलिजेन्सका लागि संस्कृत व्याकरण, संस्कृत भाषा, नागेश, भट्टोजी दीक्षित, भूषण सार आदिको आधारलाई लिएर उपयोगी हुन सक्छ है भनेर त्यो निर्णय गरेर एउटा पेपर लेखेको प्रकाशित गरेको हो। त्यसपछि अन्तरिक्षका बारेमा चाहिँ यो प्रमाणित भइसकेको कुरा होइन जहाँसम्म मेरो जानकारी छ। र अहिले चाहिँ भारतमा मसिन ट्रान्सलेसन अनि कम्प्युटेसनल लिङ्ग्विस्टिक्समा संस्कृतसँग जोडेर कामहरू भइरहेका छन्। अहिले म जसको अन्डरमा पिएचडी गरिरहेको छु उहाँ कम्प्युटेसनल लिङ्ग्विस्टिक्सको जानकार हुनुहुन्छ, व्याकरणाचार्य हुनुहुन्छ। कुनै पनि भाषाको शब्दलाई, कुनै पनि भाषाका वाक्यहरूलाई अर्को भाषामा अनुवाद गर्ने र त्यो ज्ञान प्रवाहित गर्ने कामका लागि संस्कृत व्याकरण मसिन लर्निङका लागि उपयोगी हुन सक्छ कि भनेर प्रयास गरिएको छ। त्यो चाहिँ अलिकति केही मात्रामा सफल भएको पनि छ। अतः कम्प्युटेसनल लिङ्ग्विस्टिक्ससँग चाहिँ संस्कृत भाषाको सम्बन्ध छ, त्यसलाई जोड्दाखेरि केही नयाँ उपलब्धिहरू भएका छन्, त्यसका लागि अध्ययन अनुसन्धान भइरहेको छ, सयौँजनाले त्यसमा पिएचडी गरिरहेका छन्। अब पूर्ण रूपमा प्रमाणित भइसकेको छैन, तर सम्भावना छ।
त्यसैले कतिपय अर्थमा यो अतिरञ्जना हो, कतिपय अर्थमा अपव्याख्या हो।
कतिपय अर्थमा सत्य पनि हो, कतिपय अर्थमा ठिक ठिकै सत्य हो।
नेपाल चाहिँ कस्तो भूमि हो? वैदिक रूपमा, पौराणिक रूपमा यो भारतवर्षको एउटा खण्ड भन्छौँ होइन, यसको केन्द्र पनि भन्ने हामी गर्छौँ। तर खासमा नेपालको व्याख्या अथवा नेपालको सन्दर्भ चाहिँ कहाँ कहाँ कसरी कुन कालखण्डमा कुन तहमा कुन गहिराइमा भएको रहेछ?
अब आनन्द रामायणमा के प्रसङ्ग आउँछ भने नयपालाख्यपुर्याम तु भनेर नयपाल शब्दको प्रयोग गरेको छ नेपालका लागि। अनि फेरि गण्डकी सङ्गमे स्नात्वा भन्ने प्रयोगले के देखिन्छ भने भगवान राम यहाँ आएको, गण्डकीको सङ्गममा स्नान गरेको, पशुपतिनाथको दर्शन गरेको र फेरि हरिहर क्षेत्र गएको भन्ने त्यहाँ वाक्य आउँछ पुराणमा। त्यसले के बुझाउँछ भने नयपाल भन्ने त्यो देश काठमाडौँ मात्रै नभएर यो गण्डकी क्षेत्र, हरिहर क्षेत्र, पशुपतिनाथलाई पनि समेट्ने कुनै एउटा नयपाल क्षेत्र हो भन्ने चाहिँ अवधारणा त्यहाँ छ। त्यसका लागि नयपाल शब्द छ। शिव महापुराणको कोटिरुद्र संहितामा नयपाल शब्द प्रयोग गरेर पशुपतिनाथको विशेष वर्णन गरिएको छ। त्यस्तै गरी वराह पुराणमा हेर्ने हो भने त्यहाँ नेपाल शब्दको प्रयोग पनि छ। र अर्को कुरा नेपालका ठाउँहरूको असाध्यै मिठो वर्णन छ। त्यो चाहिँ हिजो आज भारतबाट छापिएका केही केही पुस्तकहरूमा त्यो हटाइएको छ बिस्तारै बिस्तारै। त्यो चाहिँ अब नेपालकाले आफ्नो हो भनेर स्वामित्व ग्रहण गर्ने अवस्थामा भारतबाट प्रकाशित केही प्रकाशनहरूमा त्यो कुरा हटाइएको छ। वराह पुराणमा देवघाटको बारेमा यति मिठो वर्णन छ, त्यहाँ देवाट शब्द छ। अहिले मैले अट धातुको प्रयोग गरेँ। देवहरू जहाँ अटन गर्छन्, भ्रमण गर्छन्, घुम्न आउँछन् आनन्द लिन, त्यो ठाउँ देवाट हो। त्यसलाई हिजो आज देवघाट भन्छन्। मुक्तिनाथको बारेमा वराह पुराणमा आउँदो रहेछ। विष्णुले शिवको तपस्या गरिसकेपछि अनि शिव प्रसन्न भएर तिमीले मेरो भजन गर्यौ, तिमीले मेरो साधना गर्यौ, उपासना अनुष्ठान गर्यौ, आजबाट तिमीलाई मुक्ति दिने अधिकार दिन्छु भनेर मुक्तिनाथका रूपमा तिम्रो आजबाट यहाँ पूजा हुन्छ भनेर त्यो उल्लेख वराह पुराणमा छ। त्यसैले नेपालभित्रका तीर्थहरूको, नेपालभित्रका स्थलहरूको र नेपाल शब्दको पनि महाभारतमा कैयौँ ठाउँमा नेपालको प्रसङ्ग छ। नेपाल विषय च राजा अनस्तानवाजयत भनेर महाभारतमा कर्णको प्रसङ्गमा नेपालका राजाहरूको कुरा आउँछ। अझ एउटा रमाइलो कुरो के छ भने अप्पय दीक्षित भन्ने 15औं-16औं शताब्दीका दक्षिण भारतका एकजना प्रसिद्ध आलङ्कारिक विद्वान र दर्शनशास्त्रका पनि असाध्यै प्रौढ पण्डितले अलङ्कारको उदाहरण दिने क्रममा नेपालको प्रशंसा गर्न खोजेको होइन, एउटा श्लोक भनेका छन्, असाध्यै मलाई मनपर्छ र मैले भन्दै हिँड्छु, यहाँ सुनाउँछु। कर्णारुं तुदमन्तरेण रणितं गाहस्व काकस्वयं माकन्दं मकरन्दशालिनमिह त्वां मन्महे कोकिलं धन्यानि स्थलवैभवेन कतिचिद् वस्तूनि कस्तूरिकां नेपाल क्षितिपाल भाल पतिते पंके न शङ्केतकः।
अर्थात्
अर्थात् कविले त्यो श्लोकमा एक आग यहाँ हल्ला नगर, वसन्त ऋतु छ, ऊ त्यो चाहिँ आँपको रुखमा जान, किनकि वसन्त ऋतुमा आँपको रुखमा बसेर कराउने कोइली हो, तँ पनि कालै छस्, तँलाई झुकिएर मान्छेहरूले कोइली हो भन्ठानेर सम्मान गर्लान्, उतै जा, यहाँ आएर हल्ला नगर भनेर कविले भने। त्यसको उदाहरणका लागि कुनै पनि खराब चिज किन नहोस्, महत्त्वपूर्ण स्थानमा गएर बस्यो भने महत्त्वपूर्ण हुन्छ, त्यसलाई सबैले मान्छन्। उदाहरणका लागि नेपाल भन्ने एउटा कुनै समृद्ध सम्पन्न वैभवशाली देश छ, त्यो देशको राजाको निधारमा हिलोको छिटो लाग्यो भने मान्छेले के भन्छ? हिलो भन्छ? मरे नि भन्दैन। के भन्छ त भन्दा यो त कस्तुरीको चाहिँ त्यो नाभिबाट निस्केको जुन कालो हुन्छ त्यसको टिका लगाएको भन्छ त। कसैले हिलोको छिटा भन्छ र भन्दैन नि त। त्यस्तै गरी त पनि उतै गएर बस, तेरो पनि सम्मान हुन्छ भनेर कविले त्यहाँनिर भनेको
त्यो बिम्बका लागि चाहिँ नेपाल प्रयोग भयो
नेपाल प्रयोग भयो। अब यहाँबाट के चाहिँ बुझिन्छ भने नेपाल भन्ने देश त्यस्तो समृद्ध रहेछ। त्यो कविले उद्धरण गरिरहँदाखेरि भनेको आजभन्दा धेरै वर्ष, सयौँ वर्ष, 400-500 वर्ष पुरानो नेपाल त असाध्यै समृद्ध रहेछ।
400-500 वर्ष अगाडि।
मान्छेहरूले सम्मानका लागि पनि नेपालको प्रयोग गर्दा रहेछन्, धनी राजा भनेर नेपालका राजालाई भन्दा रहेछन् भन्ने खालको देखिन्छ। श्राद्धमा नेपालको कम्बलमा बसेर श्राद्ध गर्नुपर्छ। श्राद्धमा चाहिँ चाहिने कुराहरूमध्ये के के त भन्दा श्राद्धे नेपाल कम्बल, नेपालको कम्बल चाहिँ शास्त्रहरूमा प्रसिद्ध छ, थुप्रै कर्मकाण्डका विधानहरूमा नेपालको कम्बल प्रसिद्ध छ। यसरी नेपाल त भन्ने हो भने यति धेरै महत्त्वपूर्ण ठाउँ लाग्छ, सानो क्षेत्रफलमा भए तापनि महत्त्वपूर्ण महत्ताका दृष्टिले हामीले गायत्री मन्त्र जप्छौँ होइन। सम्पूर्ण हिन्दूहरूले एउटा आस्था राख्ने चिज गायत्री मन्त्र, अरूहरूले पनि त्यसलाई आस्था गर्लान् नगर्लान् तिनीहरूको अर्को पाटो छ। त्यो चाहिँ त्यसका ऋषि विश्वामित्र ऋषि, विश्वामित्र ऋषिलाई कौशिक ऋषि भन्छन्। कौशिकीका तटमा, कौशिकी भनेको जसलाई कोशी भनिन्छ, कोशीका तटमा समाधिमा गएर त्यो मन्त्र देखे र संसारलाई प्रवाहित गरे। भनेपछि त गायत्री मन्त्रको उद्गम भूमि कहाँ रहेछ त? हाम्रै देश भयो। याज्ञवल्क्य जसले चाहिँ याज्ञवल्क्य शिक्षा लेखे, जुन नपढिकन वेद कसरी पढ्ने कसरी हात लगाउने भन्ने कुरा जानिँदैन, ती याज्ञवल्क्य ऋषि जनकपुरका हुन्। जनक ऋषि जसले विदेह दर्शन दिए, अष्टावक्र गीता, अष्टावक्र त्यही जनकपुरका। त्यति मात्रै नभएर वेदव्यासका बारेमा गण्डकी महात्म्य भन्ने पुस्तकमा उल्लेख भए अनुसार वेदव्यासको जन्म दमौलीमा भएको हो। वेदव्यास भनेको त को भन्दा ब्रह्मसूत्र, वेदान्तको चाहिँ ग्रन्थ ब्रह्मसूत्र लेख्ने मान्छे, 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, 18 उपोपपुराणदेखि लिएर यजुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेदको विभाजन गर्ने त्यस्ता महान ऋषि कहाँ जन्मिएका? अब महाभारत लेख्ने त्यस्ता मान्छे कहाँ जन्मिएका? दमौलीमा। अनि वाल्मीकि कहाँ, वाल्मीकिको आश्रम त हामीलाई सबैलाई थाहा छँदैछ, वाल्मीकिको चितवनमा त्यहाँ त्रिवेणीमा छँदैछ। यस्ता ऋषिहरू, यस्ता पाणिनीका बारेमा पाणिनीले पणेनामा आएर तपस्या गरेको भन्ने कुरा पाइन्छ। यस पछाडिको चाहिँ त्यति धेरै आधार मलाई अझै जानकारी हुन सकिसकेको छैन, त्यसमा मतभेदहरू छन्। त्यति मात्रै नभएर कालिदासको पनि जन्मभूमि नेपालमा हो भनेर विदेशको एउटा विश्वविद्यालयमा कसैले सिनोप्सिस तयार गरेको त्यहाँ थेसिस गर्नका लागि Nepal the birth place of Kalidasa भनेर मैले त्यो अध्ययन गर्ने मौका पाएँ। नेपाल चाहिँ कालिदासको पनि जन्मभूमि हो भनेर प्रमाणित गर्न मिल्ने तथ्यहरू पनि छन्, त्यसमा केही विवादहरू छन्, त्यसैले गर्नु पर्यो तथ्य प्रस्तुत। अतः यति धेरै हामीसँग पूर्वजहरूको then छ, पूर्वजहरूको भूमि ओहो यो हो भनेर गौरव गर्ने ठाउँ चाहिँ हामीसँग असाध्यै छ। वर्तमानका कुराहरू पछि गरौँला। हाम्रो अतीत चाहिँ मैले बुझेअनुसार चाहिँ यो भूमि चाहिँ यो सानोतिनो भूमि होइन।
सम्भवतः त्यसैका कारणले त हामी त्यही प्रतापले, त्यही आशीर्वादले, त्यही चरण स्पर्शका कारणले त हामी यति लथालिङ्ग हुँदा पनि अहिले पनि पुरै मुर्झाइसकेका छैनौँ नि। नत्र भने त कुन चाहिँ कुरा आश गर्न सक्ने, भर गर्न सक्ने कुनै पनि क्षेत्र नहुँदाखेरि पनि आज पनि हामी अस्तित्वमा त छौँ नि। त्यो अस्तित्व हुनुका पछाडि चाहिँ सायद त्यही पूर्वजहरूको त्यो ढाडसले होला।
सम्भवतः मलाई पनि त्यही लाग्छ। भविष्यको आशा गर्न सकिन्छ, वर्तमान त्यति धेरै उज्यालो देखिँदैन, तर विगत चाहिँ हाम्रो पक्कै पनि उज्यालो थियो जस्तो लाग्छ। देवकोटाको सङ्ग्रहालय हामी गएर आयौँ। देवकोटाले मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैमप्रभासारको, जाडोमा पनि कोइली कुसुमका वासनाहरू सम्झिँदै फर्केलान दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै भने जस्तो
सस्वर वाचन नै सुनौँ न। 2 दिन अगाडि मात्रै हामीले देवकोटाको जन्म जयन्ती मनायौँ। तिहार भनेको, लक्ष्मी पूजा भनेको त्यो एउटा 2016 देवकोटा 1966 यता त हाम्रो लागि एउटा पर्वै हो होइन, सधैँका लागि पर्व हो।
हाम्रो लागि त ठुलो पर्व, ठुलो पर्व हो।
र फेरि हामी यहाँ जहाँ छायाङ्कन गरिरहेछौँ यो देवकोटा कै त्यो भूमिबाट 100 मिटर 200 मिटरको आसपासमा छौँ। त्यसैले गर्दाखेरि त्यो संयोग जुरेको छ हामीलाई।
मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैमप्रभा सारको, जाडोमा पनि कोयली कुसुमका वासनाहरू सम्झिँदै फर्केलान दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। कोइलीको जस्तो हाल छ अरे कि हाम्रो अहिले जाडोको अवस्था छ। अब आउला नि त वसन्त, हाम्रो पहिले पनि त वसन्त आएको थियो एक वर्ष पहिले, अब यो वर्षमा पनि वसन्त आउला भनेर कुरिरहेको कोइलीको जस्तो यसो हेर्दै आकाशतिर हेर्दै दिन आउला भनेर कुरिरहेका जस्तो हामी पनि छौँ अहिले भन्ने देवकोटाको आशय छ। अहिले पनि त्यो सान्दर्भिक छ।
ठ्याक्कै हामी त्यस्तै अवस्थामा छौँ।
आशा गरेर हो केही हुन्छ कि, पहिले त यस्तो थियो रे, अहिले खासै देखिँदैन, पछि हुन्छ कि भनेर आशा गर्ने ठाउँमा छौँ।
संस्कृतलाई अघि तपाईँले एउटा यस्तो चाबी भन्नुभयो नि, एउटा यस्तो चाबी जुन चाबीले चाहिँ धेरै कुराहरू खोल्न सकिन्छ। तपाईँले त त्यसको पुरै डुबुल्की नलाए पनि छिपछिपे त त्यसलाई आस्वादन गर्न पाउनुभयो। हामीलाई पनि अलिकति आलोकित गरिदिनु न, कस्तो चाबी हो जसका कारणले चाहिँ के के खोल्न मिल्छ?
एउटा सिङ्गो सभ्यताभित्र के के पर्छ, त्यसमा भौतिक शास्त्र, भौतिकी पनि पर्छ, त्यसमा आध्यात्मिकता पनि पर्छ, त्यसमा साहित्य, वाङ्मय, दर्शन सबै कुराहरू पर्छन्। यो हाम्रो यो क्षेत्रको अथवा हाम्रो पूर्वीय पौरस्त्य जुन वाङ्मय छ, यसमा अहिले मैले सङ्केत गरेँ चारवटा वेदहरू छन्। प्रत्येक वेदका सयौँ शाखाहरू छन्। जस्तै यजुर्वेदका 100वटा शाखाहरू छन्, यजुर्वेदका 100वटा शाखाहरू, अनि अथर्ववेदका 9वटा शाखा छन्, सामवेदका 1000वटा शाखा छन्। वेदकै शाखाहरू यति धेरै छन्, त्यसमा निहित ज्ञान कति होला त्यसका बारेमा अनुमान पछि गरौँला। पुराणहरू हेरौँ, 18वटा पुराण छन्। 18,000 श्लोक भएको चाहिँ के अरे भागवत छ, 18,000 श्लोक भएको देवी भागवत छ, स्कन्द पुराण छ, पद्म पुराण छ, मत्स्य पुराण छ, ब्रह्मवैवर्त पुराण छ, देवी भागवत छ, 18 पुराण छन्। 18वटा उपपुराणहरू छन्, त्यस्तै 18वटा औपपुराण छन्, उपोपपुराण छन्। यी पनि छोडौँ एकछिनलाई, अलि पर लैजाउँ। शिक्षा छ, शिक्षाशास्त्र छ, कल्पशास्त्र छ, निरुक्तशास्त्र छ, छन्दशास्त्र छ, ज्योतिषशास्त्र छ। यी 6वटा हाम्रा चाहिँ वेदका अङ्गहरू हुन्: शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, व्याकरण। अब यसको एउटा सानो एउटा व्याकरण मात्रै हाँगोलाई तपाईँले हेर्न खोज्नु हो भने, संस्कृतको व्याकरण मात्रै हेर्न खोज्नु हो भने जन्मेदेखि मरुन्जेलसम्म त्यो मान्छेले पढेर मात्रै पनि सक्दैन कि, त्यति धेरै विशाल कामहरू भइसकेका छन् संस्कृत व्याकरणका नाउँमा, जसलाई सुन्न पाउँदा जान्न पाउँदा अझै पनि विदेशीहरू ओहो जान्न पाए हुन्थ्यो नि भनेर आकर्षित छन्। म्याक्स मुलरले चाहिँ के भन्थे अरे भन्दा, नजाने विद्यते किन्तन माधुर्य मात्र संस्कृते सर्वदैव समुन्मत्ता येन वैदेशिका वयम। के छ कुन्नी संस्कृतमा त्यस्तो भेषै पाउँदिनँ मैले आजसम्म। म जुन ठाउँको होइन, जुन माटोसँग सम्बन्ध राख्दिनँ, त्यो ठाउँको संस्कृतलाई जान्नलाई आजसम्म पनि उत्सुक छु, उन्मत्त छु। के छ त्यस्तो संस्कृतमा भनेर विदेशीहरूले, यद्यपि विदेशीले प्रशंसा गरिदिँदैमा हाम्रो चाहिँ राम्रो अथवा नराम्रो भन्ने त हुँदैन, तर अर्काले पनि प्रशंसा गरिसकेपछि त हाम्रो त पक्कै त केही त छ भन्ने हुन्छ नि त। अनि यो त एउटा कुरा भयो। दर्शनमा जायौँ भने हाम्रा 12वटा दर्शन छन्। प्रत्येक दर्शन यति धेरै समृद्ध छन्। उदाहरणका लागि जस्तै न्याय दर्शन, न्याय दर्शनले हामीलाई तर्क गर्न, अनुमान गर्न, कसरी चाहिँ शास्त्रार्थ गर्ने भन्ने कुरा सिकाउँछ। आज टेलिभिजनमा भइरहेका डिबेटहरू, विवादहरू, संवादहरूमध्ये तर्कको प्रस्तुति असाध्यै कम छ। यो कारणले यो भयो भनेर सिद्ध गर्नका लागि त्यो लजिकभन्दा पनि लजिकल फ्यालासी धेरै छन्।
त्यहाँ चाहिँ चेतनाभन्दा उत्तेजना बढी छ, विवेकभन्दा आवेग बढी छ।
असाध्यै राम्रो कुरा गर्नुभयो। अनि त्यो तर्क जस्तो सुनिन्छ कि त्यो तर्कै हुँदैन कि। अनि त्यो चाहिँ खास तर्क कस्तो हुन्छ त, कसरी चाहिँ तपाईँको वाक्यको लक्ष्य सिद्ध हुन्छ, त्यसको सिस्टम न्याय दर्शनमा छ। वैशेषिक दर्शनमा जानु हो भने संसारको चाहिँ वस्तुहरूलाई पदार्थहरूमा विभाजन गरेर 7वटा पदार्थमा विभाजन गरेर सम्पूर्ण पदार्थहरूको अध्ययन अनुसन्धान हुन्छ। परमाणुका बारेमा चर्चा त्यहीँबाट आउँछ। यो वैशेषिक दर्शनको कुरा हो। मीमांसा दर्शन, वेदको अर्थ के हो, वेदले भनेको के हो, वेदले चाहिँ सिकाएको कर्म के हो, कर्मका बारेमा अध्ययन गर्ने मीमांसा दर्शन छ। सांख्य दर्शन छ, प्रकृति र पुरुषको बारेमा अध्ययन गर्ने। योग दर्शन छ, जसको 8वटा अङ्ग छन् होइन योगका। तीमध्ये एउटा आसन मात्रै अलिअलि अभ्यास गरेका कारण मान्छेहरू संसारमा, उदाहरणका लागि नाम नभनौँ, सबैलाई थाहा छँदैछ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो लिस्टमध्ये एउटा आसन मात्रै गरेको मान्छे विश्वमा चम्किरहेको छ भने यी सबै गर्नेहरूको बारेमा चर्चा नगरौँ। यी सबै कुरा कहाँ छ? दर्शनमा छ, योग दर्शनमा छ। त्यति मात्रै नभएर अब यसपछि आयो वेदान्त दर्शन। वेदान्त दर्शन भनेको चाहिँ वेदका उपनिषदहरूको बारेमा अध्ययन, उपनिषद, ब्रह्मसूत्र र गीताको बारेमा अध्ययन। यो वेदान्तका पनि हाँगा हेर्नु हो भने अद्वैत छ, द्वैत छ, द्वैताद्वैत छ, विशिष्टाद्वैत छ, शुद्धाद्वैत छ, अचिन्त भेदाभेद छ। देख्दै ओहो यो नाम मात्रै भन्दाखेरि पनि एक घन्टाको समय जाने खालको वेदान्तभित्रका शाखाहरू छन्। यी त हाम्रा आस्तिक दर्शन भनिने, वेदलाई अलि बढी मान्ने 6वटा दर्शनहरू भए। बौद्ध दर्शनमा जाउँ, संस्कृत नपढिकन बौद्ध दर्शन कसले बुझ्न सक्छ? संस्कृत नपढिकन कसैले बौद्ध दर्शन मैले पुरा बुझेँ, बौद्ध दर्शन मैले राम्रोसँग जाने भन्छ भने म त्यसलाई चाहिँ सहन गर्न अलि सक्दिनँ जस्तो लाग्छ। त्यो चाहिँ असह्य चिज हो। किनभने बौद्धको पनि 4वटा विशेष गरी दर्शनका विभागहरू छन्, माध्यमिक, सौत्रान्तिक, वैभाषिक र योगाचार। यी चारैवटा दर्शनका यति धेरै ग्रन्थहरू छन्, यति धेरै अध्ययन भएको छ यसका बारेमा। यो अध्ययन गर्दा गर्दा एउटा जुनी जान्छ। त्यसपछि यतातिर जैन दर्शनको बारेमा कुरा गरौँ, उतातिर चारवाक दर्शनको बारेमा कुरा गरौँ। यी सबै दर्शनको मात्रै पनि यति ठुलो आकाश छ, त्यसका लागि संस्कृत चाबी बन्न सक्छ। यो एउटा कुरो भयो। थोरै भौतिक शास्त्रतिर जाने हो भने हामी कहाँ भौतिक शास्त्र अहिले त्यो रूपमा छैन, तर कुनै समयमा थियो भन्ने कुराका अवशेषहरू छन्। यद्यपि लियोनार्डो दा भिन्चीले चाहिँ आकाशमा चरा उडेको देखेर मान्छे पनि उड्न सक्छन् भनेर कल्पना गरे भनेर त्यो हवाईजहाज बनाउनेहरूको पनि अलिअलि श्रेय उनलाई दिने गरिन्छ। र हाम्रा कथाहरूमा त हेर्ने हो भने त पुष्पक विमानदेखि लिएर कैयौँ विमानहरूको कुरा छ। अब कुराका कुरा छोडौँ, कुरा त कथा हुन् भनेर छोडौँला। भरद्वाज ऋषिले यन्त्र सर्वस्वम नाम गरेको ग्रन्थ लेख्नु भएको छ। त्यो यन्त्र सर्वस्वमको एउटा भाग छ वैमानिक प्रकरणम, त्यो अझै पनि पुस्तक पाइन्छ। विमान बनाउने शास्त्र, विमान कसरी बनाउने, विमान कसरी चलाउने, बिजुली कसरी उत्पन्न गर्ने, त्यसले कसरी काम गर्ने देखि लिएर सम्पूर्ण चिजहरू त्यसमा छ। मान्छेहरूले चाहिँ कस्तो छ भने हिजो आज हामीलाई लाग्ने आक्षेप, हामी भनेर शब्द प्रयोग गरिहालेँ मैले,
त्यो प्राधिकार लिनु पर्यो, त्यति लिन सकिएन भने नत्र भने कसरी यसका विषयमा व्याख्या गर्ने मानक स्थापित हुन्छ त?
कुनै अनुसन्धान विश्वमा पश्चिमतिर भइहाल्यो भने ए यो त हाम्रै वेदमा थियो नि भनेर फ्याट्ट भनिदिइहाल्छन् भन्ने एउटा आरोप पनि छ। त्यो केही हदमा सत्य पनि होला, तर अहिले भनिरहेको कुरा चाहिँ कस्तो भयो भने कुनै समयमा विमानहरू पनि थिए, विमान बनाउने विधि अझै पनि छ। अब त्यो विमान बनाउने विधिलाई प्रयोग गरेर अहिले विमान बनाउन हामीसँग सामर्थ्य छैन। राइट ब्रदर्सले विमान बनाउनुभन्दा कैयौँ वर्ष पूर्व भारतमा त्यही विमानशास्त्रको आधारमा विमान बनाएर राइट ब्रदर्सले उडाएको भन्दा अलि माथिसम्म उडाएको महाराष्ट्रको घटना छ। भनेपछि त्यसलाई आधारित बनाएर पनि बन्दो रहेछ। पछि त्यसलाई अङ्ग्रेजहरूले निरुत्साहित गरे, गर्न दिएनन्, ती आफ्ना कथाहरू छन्। हामीसँग त रहेछ नि त। एउटा कुरा भौतिक शास्त्रहरूको बारेमा हामी कहाँ अध्ययन भएकै छैन, यति धेरै हामी कहाँ शास्त्रहरू छन्। त्यति मात्र नभएर वास्तुशास्त्र, वास्तुशास्त्र भनेको कतातिर झ्यालडोका राख्ने मात्रै नभएर आर्किटेक्चर भनौँ न त्यसलाई, त्यो पनि हामी कहाँ यति समृद्ध छ। समराङ्गण सूत्रधारा लगायतका ग्रन्थहरू अझै पनि छन्। त्यसका आधारमा वास्तुशास्त्र, इन्जिनियरिङ जान्ने, त्यसलाई अगाडि बढाउन सक्ने हो भने हाम्रो पनि त केही रहेछन्, यो उचाइसम्म हाम्रो पुगेको रहेछ भन्नका लागि हामीसँग थुप्रै वस्तुहरू छन्। यसरी भौतिक, आध्यात्मिक अथवा यी सबै चिजहरूलाई जान्नका लागि के चाहियो त नि? संस्कृत चाहियो, चाबी त चाहियो।
चाबी त खोल्नु पर्यो।
त्यो चाबी फेरि धेरै गाह्रो पनि छैन संस्कृत भाषा जान्न। अहिले प्रत्येक घर घरमा टुवटा एप्पल खाऊ बाबु भनेर आमा बुवाले जबरजस्ती अङ्ग्रेजी कोचाइरहँदा पनि विद्यार्थीले अङ्ग्रेजी ओकल्न सकिरहेका छैनन् बाबु नानीहरूले। तर संस्कृत त कति सजिलो छ। तपाईँले जल भन्नुभयो भर्खरै होइन, यसलाई जलम भने भयो, जलम। पानी भन्नुभयो, पानीयम भने भयो। नेत्र विज्ञान संस्था, नेत्रम भनेको यही हो, नेत्रलाई नेत्रम भनिदिए भयो। अब कर्ण भन्ने त थाहा छ, कर्णः भनिदिए भयो। केश भन्ने नेपालीमा प्रयोग छ, केशाह भनिदिए भयो। दन्त नेपालीमा छ, दन्तः दन्ताह भनिदिए भयो। नाकलाई नासिका भन्छन्। हस्त भनेको हात हो। यो त नेपालीले 80% त संस्कृतै बोलिरहेको छ त। थोरै क्रियापद मात्रै मिसाइदियो भने संस्कृत बन्छ। यस्तो अवस्थामा हामीले त्यो 20%का लागि अलिकति अभ्यास गरियो भने घर घरमा संस्कृत फेरि पनि मान्छेले बोल्न थाल्छन्।
तपाईँको त श्रीमतीसँग पनि संस्कृतमै, सायद बुवासँग पनि कि सामान्यतया बोलचालको भाषै संस्कृत होइन, गुरुसँग पनि, अरू साथीहरूसँग पनि, शिष्यहरूसँग पनि।
त्यस्तो पनि गरिन्छ बेला बेलामा नेपाली पनि आफ्नो इच्छाअनुसार, तर संस्कृतमै पनि कुरा हुन्छ घरमा। दाई पनि, हाम्रो दाई आयुर्वेदको डक्टर हुनुहुन्छ, सर्जन हुनुहुन्छ। उहाँले पनि आयुर्वेद पढ्नेले 200 पूर्णाङ्क संस्कृत अनिवार्य पढ्नुपर्छ। तर रमाइलो कुरो के छ भने संस्कृत पढेकोले आयुर्वेद पढ्न चाहिँ पाउँदो रहेनछ, डक्टर बन्न चाहिँ पाउँदो रहेनछ। त्यो खालको हामी कहाँ अवस्था छ। दाइले पनि संस्कृत पढ्नु भएको छ, मेरो दिदी पनि आयुर्वेदको डक्टर हुनुहुन्छ, उहाँले पनि संस्कृत पढ्नु भएको छ। भिनाजु पनि आयुर्वेदको डक्टर हुनुहुन्छ, उहाँले पनि संस्कृत जान्नुहुन्छ। मामा पनि आयुर्वेदको डक्टर हुनुहुन्छ, उहाँले पनि संस्कृत जान्नुभएको छ। पिताले गुरुकुलमा पढाउँदाखेरि त्यहाँ पनि संस्कृतको वातावरणमा संस्कृत सिक्नुभयो। यताउति मिलाउँदा मिलाउँदै आमाले पनि बुझ्नुहुन्छ संस्कृत।
श्रीमती त श्रीमती भइहाल्नुभयो।
उहाँ ज्योतिष शास्त्रमा आचार्य गर्दै हुनुहुन्छ।
अब तपाईँको भगवान्लाई, ईश्वरलाई चिठी भन्ने कविता सङ्ग्रहको कुनै एउटा कविता अंश सुनाउनु सस्वर रूपमा।
कविता शार्दुल विक्रीडित छन्दमा छ। पुरानो कविता, धेरैले माया गरेको, प्यारो छ नेपाल, म सुनाउँछु। छाती पर्वत हो, हिमाल शिर हो, यी फाट हुन् पाइला। छाती पर्वत हो, हिमाल शिर हो, यी फाट हुन् पाइला। माटो जीवन हो, दुवै नयन हुन् यी गण्डकीका शिला। मेरो प्राण समान छन् प्रिय सदा यी कन्दरा तालयो, यही धरतीसँग गाँसिएछ ममता, प्यारो छ नेपाल यो। सीता गौतम बुद्धले टुकुटुकु गर्दै हिँडेको स्थल, पानी हैन शहीदको रगत हो नारायणीको जल। हुत्याएर बगाउँदै परलगोस् सद्भावको छालयो, माटोमा पसिना मुछेर म भनु प्यारो छ नेपाल यो। के लेखे समलेखनाथहरूले यो देशको नाउँमा, सारा भो अधुरो चढाउ मत के नेपालको पाउमा। यी पाखा चुचुरा भरी छ कविता ल्याएर सिद्धिन्न यो, लाखौं फुल अतालिएछ भमरा, प्यारो छ नेपाल यो। हुन् नारायण आदिदेव भगवान, यी शैल यी टाकुरा, राप्ती शङ्कर हुन् कुमार मुगु हुन्, हुन् पार्वती बाजुरा। सानो नन्दन देवघाट अब के भूस्वर्ग बाँकी रह्यो, श्रद्धा अर्पिन के सकोस् वचनले, प्यारो छ नेपाल यो। रोधीका मृदुगान शेक्सपियरका संवाद बिर्साउँछन्, कालिदास लुकी छिपीमा कविता लेखौँ भनी आउँछन्। यो धौलागिरी गाउँदैछ अहिले, नाच्दैछ सैपाल यो, ए डाँफे त सुना सुरम्य कविता, प्यारो छ नेपाल यो। माटोमा पसिना मुछेर म भनौँ, प्यारो छ नेपाल यो, प्यारो छ नेपाल यो।
देवकोटाले गद्यमा लेख्नु भएको थियो के नेपाल सानो छ भनेर, तपाईँले चाहिँ पद्यमा लेख्नुभयो। भाव एउटै, भाषा फरक,
देवकोटाले चाहिँ नेपाल विराट छ, विशाल छ भन्नुभयो, मैले चाहिँ नेपाल प्यारो छ भन्न सकेँ। त्यो धेरै अन्तर आएन।
भावमा खास अन्तर छैन। संस्कृतको सन्दर्भको कुरा गर्दा नि आज हामीले संवाद गर्दाखेरि यो चाहिँ हजुरबाले हात खाथे, के अरे घिउ खाथे हात सुङसुङ भनेर आफ्नो इतिहासप्रति महिमा मण्डित गर्ने अथवा गौरव गर्ने अथवा आज वर्तमान भएन कम्तीमा इतिहास हेरेर भए पनि चित्त बुझाउने कुरा मात्रै हो कि आजको सूचना प्रविधिदेखि लिएर यो अन्तर्ग्रहीय विश्व भइरहेको र नेपालबाट अथवा पृथ्वीबाट यो पर पर मङ्गलदेखि लिएर तपाईँको चन्द्रमासम्मका प्रक्षेपित सपनाहरू भइरहेको बेलामा हामी चाहिँ दिग्भ्रमतिर रुमलिन गरेको हो कि आजका दिनमा चाहिँ यसको उपयोग कसरी गर्न सकिन्छ त?
साह्रै राम्रो कुरा गर्नुभयो। संस्कृत हिजो पनि उपयोगी थियो, आज पनि छ, भविष्यमा पनि छ। तर संस्कृत एउटा भाषा हो। भाषा उपयोगी छ किनभने हामीसँग ज्ञानको भण्डार छ, त्यसका लागि चाबीका निम्ति। तर आवश्यकता चाहिँ के छ भने संस्कृतको त्यो जुन नखोतलिएका पक्षहरू छन् त्यसबारेमा अध्ययन अनुसन्धान आवश्यक छ। हामी कहाँ त्यो भइरहेको देखिँदैन, तर अन्यत्र भइरहेको छ, त्यो उपयोगी छ। मैले अघि भर्खरै उदाहरण दिएँ, कुनै भाषाको ज्ञानलाई अर्को भाषामा अनुदित गर्नका लागि, त्यो मसिन बनाउनका लागि संस्कृत व्याकरण, पाणिनीय व्याकरणको उपयोग गरेर अब गर्न सुरु गरिएको छ। त्यसका लागि ठाउँ ठाउँमा अनुसन्धान भइरहेका छन्। मेरा कैयौँ साथीहरूले त्यसका लागि अनुसन्धान गरिरहेका छन्। जस्तो राम घर जान्छ भन्ने एउटा वाक्य भयो, यो वाक्यलाई अङ्ग्रेजीमा बुझ्नु पर्यो, तर अङ्ग्रेजीमा जान्नका लागि कम्प्युटरलाई कुनै इन्फर्मेसन चाहियो, त्यो जानकारी दिने चाहिँ माध्यम चाहिँ संस्कृत व्याकरण बन्न सक्छ, कम्प्युटरकै भाषामा दिने, तर त्यसको चाहिँ उपयोग चाहिँ पाणिनी व्याकरण गरेर त्यसका लागि अहिले प्रयासहरू भइसकेका छन्, अभ्यासहरू भएका छन्। अब त्यति मात्रै नभएर उदाहरणका लागि केही अनुसन्धानहरू यस्ता पनि भएका छन्, जस्तो संयुक्त राष्ट्रसङ्घले चाहिँ दिगो विकास भनेर सस्टेनेबल डेभलपमेन्ट गोल भनेर अहिले त्यसका लागि यति समयसम्म यो गर्न पाए भनेर एउटा उद्देश्य बनाइरहेको छ। त्यो चाहिँ गोल प्राप्त गर्नका लागि हाम्रा नीतिशास्त्रले पो काम गर्छन् कि भनेर त्यसबारेमा अनुसन्धान भएका छन् र त्यसबाट सकारात्मक नतिजाहरू पनि प्राप्त भएका छन्। त्यसले राखेको यो उद्देश्यका लागि यो साँचो प्रयोग गर्न मिल्छ भनेर त्यसका बारेमा अनुसन्धान र केही फल प्राप्तिहरू भइरहेका छन्। त्यति मात्रै नभएर आज हामी कहाँ जुन दर्शनको जुन परम्परा छ, तर्क गर्ने प्रणाली, त्यो तर्कको सिस्टम कम्प्युटरलाई सिकाएर, उदाहरणका लागि हामीकोमा अर्थापत्ति भन्ने प्रमाण छ। अर्थापत्ति प्रमाण भनेको कस्तो भने राम मोटाउँछ, मोटो छ, दुब्लाएको छैन, दिनभरि खाना खाएको पनि देखिँदैन भनेपछि के अर्थ निस्कन्छ? राति खाँदो रहेछ भन्ने अर्थ निस्कन्छ। यो त हामीले स्वतः बुझेको कुरा हो, तर त्यसबारेमा कम्प्युटरले फ्याट्टै एउटा उदाहरण, सानो उदाहरणको मात्रै भनेको, यसरी तर्क गर्नका लागि कम्प्युटरलाई हामीले सिकाउनका लागि हाम्रो दर्शनशास्त्रको उपयोग भएको छ। आइआइटी बिएचयुमा कम्प्युटरलाई त्यो तर्क सिकाउनका लागि साथीहरू काम गरिरहनु भएको छ दर्शनको आधार लिएर। त्यसैले ठाउँ ठाउँमा हाम्रो उदाहरण, अब आयुर्वेदको कुरा गरौँ।
आयुर्वेद यति धेरै विशाल चिकित्सकीय प्रणाली छ, त्यो अझै पनि हामी कहाँ छ, त्यो उपयोगी पनि छ। आयुर्वेद असाध्यै उपयोगी छ, किनभने कम असरका साथमा कुनै पनि रोगको निदानसम्म पुगेर उपचार गर्ने प्रणाली र सस्तो हामी कहाँ भएकै साधनले सम्पन्न हुने त्यो उपचार प्रणाली हामी कहाँ छ।
त्यसो त तपाईँले भने जस्तो अरूलाई असर नगरी अरू त्यसको चाहिँ दुष्प्रभाव नदेखिकन मात्रै होइन, सर्जरी समेत गरिन्थ्यो नि। अहिले त विश्वले मानेको सर्जरीका पिता भनेको त
सुश्रुत संहिताको मैले अध्ययन गर्ने मौका पाएँ। सुश्रुत संहितामा प्लास्टिक सर्जरीको विशद वर्णन छ। मेरो दाजु त्यही काम गर्नु, शल्यतन्त्र भन्ने एउटा विभाग छ उसको आयुर्वेदको, त्यसमा चाहिँ सुश्रुत संहिता छन्, चरक संहिता आदि ग्रन्थहरू छन्। सुश्रुत संहिता विशेष गरी त्यो चाहिँ कसरी औजारहरूको बारेमा, त्यो घाउ चिर्ने औजारहरूको बारेमै कैयौँ अध्यायहरूमा वर्णन छ। भनेपछि कुन लेभलको चिकित्सा पद्धति थियो होलामा नजाउँ, त्यो अझै पनि केही केही रूपमा बाँकी छ, त्यसलाई त प्रयोग गर्न सकियो नि त भने त्यसका लागि त चाहियो नि संस्कृत। अहिले आयुर्वेदबाट डाक्टर गरिरहेका जति पनि छन् लगभग 95% संस्कृत आउँदैन। उनीहरूले के बुझेर, कति बुझेर, कति गहिरासम्म पुगेर चिकित्सा गरिरहेका छन्।
मान्छेले त्यति मात्रै लोटाले उठाउन सक्छ जति उसँग सामर्थ्य छ।
संस्कृत यदि पढ्ने हो भने यदि पाठ्यक्रममा छ, पाठ्यक्रममा भएर खासै अर्थ रहँदो रहेनछ। संस्कृत पढेको, संस्कृत जानेकाले यदि त्यो गर्न पायो भने र आधुनिक भनिएको विज्ञानको पनि सहारा भयो भने त्यसले त धेरै फाइदा गर्छ नि त, उपयोगी छ। हामी कहाँ भएको जुन वास्तुशास्त्र स्थापत्यवेद जसलाई भनिन्छ त्यसको अध्ययन का आधारमा अब बिस्तारै त्यो पनि नेपालमा त्यसको अध्ययन हुने भन्ने खालका कुराहरू छन्, जबकि त्यसको बारेमा विदेशमा अहिले अध्ययन अनुसन्धान भइरहेका छन् र त्यसका आधारमा घरहरू, पुलहरू अथवा नगरहरू बसाइँदैछन् भने संसारका लागि उपयोगी अवश्य छ। कुरा के हो भने संस्कृत भन्नाले के त हाम्रा घरमा हुने कर्मकाण्ड अथवा हाम्रा घरमा हुने नियमित पूजापाठलाई मात्रै हामीले संस्कृत बुझ्यौँ। संस्कृत भाषामा निबद्ध ठुलो ज्ञान राशि पनि छ, त्यो चाहिँ संसारका लागि उपयोगी छ।
अब यो उज्यालो पाटो सँगसँगै अर्को एउटा अँध्यारो पाटो चाहिँ के भने, किनभने हामीले सोलो डोलो रूपमा सबैलाई देवत्वकरण गर्नुहुन्न। संस्कृत सशस्त्र द्वन्द्वका क्रममा संस्कृत पढाउनेहरू असाध्यै सामन्तहरू हुन्। त्यस पछाडि यो जातीय छुवाछुतदेखि लिएर समाजको विभाजनका आधार स्तम्भ पनि यिनीहरू नै हुन् भनेर त्यो राजनैतिक आग्रह थियो, पूर्वाग्रह थियो। अहिले त्यसप्रति पश्चाताप पनि होला, त्यतापट्टि पनि नजाउँ। तर यो 200-300 शताब्दीमा चाहिँ यसकै नाममा तपाईँको जन्मकै आधारमा मान्छे उँचो हुने निचो हुने होइन, लिङ्गका आधारमा उँचो हुने निचो हुने भन्ने आधार पनि त यसैले त विभाजन गरेको होला नि।
यस्तो छ, अब म चाहिँ यसमा के भन्छु भने दुई खालका हामी कहाँ व्याख्या प्रणाली छन्। एउटा चाहिँ कर्म भए हुन्छ भन्ने पछिल्लो समयमा देखिएको व्याख्या छ। पहिलेको व्याख्याले चाहिँ के भन्दो रहेछ भने जन्म मात्रले पनि हुँदैन, कर्म मात्रले पनि हुँदैन, ज्ञान मात्रले पनि हुँदैन। हिजो आजको कर्मले ब्राह्मण, कर्मले क्षत्रिय, कर्मले शूद्र भन्ने व्याख्याले चाहिँ के कता कता देखाइरहन्छ भने ब्राह्मण बन्नुपर्छ भन्ने कुरा बताउँछ। त्यसो रहेनछ। मैले बुझेअनुसार ब्राह्मण पनि हुनुपर्छ, क्षत्रिय पनि हुनुपर्छ, वैश्य पनि हुनुपर्छ, शूद्र पनि हुनुपर्छ। यिनीहरूका बीचमा भेदभाव चाहिँ हुनु हुँदैन। पहिले कस्तो रहेछ भने यो विभाजनका पछाडि केही आर्थिक नीतिहरू पनि रहेछन्। उदाहरणका लागि ब्राह्मण भनिने वर्गले खेती गर्न पाउँथेन, ब्राह्मण भनिने वर्गले अध्ययन अध्यापन गर्ने बाहेकका अरू कामहरू, यज्ञका काम बाहेक अरू गर्न नपाउने, अचल सम्पत्ति राख्न नपाउने, त्यो एउटा वर्ग हुँदो रहेछ। र त्यो वर्गले शासनमा अग्राधिकार नलिने रहेछ। अनि क्षत्रिय भनिने वर्गले त्यतातिरका कामहरूलाई धेरै वास्ता नगर्दो रहेछ र आफ्नो काम गर्दो रहेछ। त्यसैले जन्म अनुसार नै जाति पनि हुँदा रहेछन्, तर तिनीहरूले आफ्नो आफ्नो एउटा क्षेत्रमा काम गर्दा रहेछन्, त्यो क्षेत्रलाई अतिक्रमण नगर्ने रहेछन्। त्यसका आधारमा यदि ब्राह्मण भनिने कुनै व्यक्तिले क्षत्रिय भनिने व्यक्तिले गर्ने अर्थात् राज्य सञ्चालन गर्ने काममा हस्तक्षेप गर्न खोज्यो भने त्यसलाई चाहिँ दण्ड दिने रहेछ। क्षत्रिय भनिनेले यदि वैश्यको काम गर्न खोज्यो अथवा ब्राह्मणको काम गर्न खोज्यो भने दण्ड दिँदो रहेछ ऊ बेलामा। त्यो आर्थिक चाहिँ परम्परागत रूपमा आर्थिक एउटा नीति कायम रहोस् भने जसरी उदाहरणका लागि एउटा दमाहा बजाउने जातिलाई दमाही भनियो, दमाई भनियो। त्योसँग भएको सिप, दमाहा बजाउने सिप त अरू जातिसँग छैन नि त। त्यो किन छैन त भन्दाखेरि आफ्नो कुल वंश खानदानलाई मात्रै उसले दिन्छ, अरूलाई दिँदैन। त्यो एउटा भयो। पछि पछि यो हुँदै गयो। त्यसमा त्यस्तै गरी अब अन्य मान्छेले पनि के गर्न थाले भने ठिक छ मसँग भएको सिप अरूलाई किन दिन्छु र भन्न थाले। एउटा फलाम सम्बन्धी काम गर्ने व्यक्तिसँग भएको सिप अन्य जातिका व्यक्तिहरूसँग हुन छोड्यो, त्यसमा उसको एकाधिकार हुन थाल्यो। तर उसँग पनि त शास्त्र थियो होला नि त, फलाम पगाल्नका लागि सुनका आभूषण बनाउनको लागि त्यसको शास्त्र छैन होला त, त्यसको विधि थिएन होला त। किताबहरू हराउँदै गए, क्रिया बाँकी रह्यो। त्यो बाहुन भन्ने अथवा ब्राह्मण भनिने ती जातहरूले चाहिँ किताबलाई चाहिँ बचाएर राखे, कमसेकम थोरै मात्रामा भए पनि। अनि उनीहरूले पनि तिनीहरूले झैँ हाम्रो यो हामीले गर्दै गरेको काम यसमा चाहिँ हामी गर्छौँ भनेर आर्थिक दृष्टिले आफ्नो एकाधिकार जमाउने प्रयास गरे। तर त्यो भन्नुको अर्थ के होइन भने संस्कृतको अध्ययनको अवसर अरूलाई छैन अथवा अरूले पढ्नुहुन्न भनेर शास्त्रले भन्छ भन्ने होइन। खास परम्पराका आधारमा यी कुराहरू बने। कर्म मात्रैले आज बिहान मैले चाहिँ फलानो खाएँ म शूद्र भएँ, आज बिहान फलानो खान्छु ब्राह्मण बन्छु भनेर म दिनमा चारवटा बन्दिनँ। त्यसो गरिरहँदाखेरि त शूद्र भनेको त नराम्रो भन्ने अर्थ निस्क्यो नि त। त्यसो रहेनछ। जसले प्रविधिका कामहरू, जसले स्थापत्यका कामहरू, जसले टेक्निकल हिजो आज इन्जिनियर जसलाई भन्छन् त्यो वर्गलाई शूद्र भनिँदो रहेछ। तर ती चाहिँ एउटा जसले परम्परा प्राप्त गरिरहेको छ उनलाई सम्मान गरिँदो रहेछ।
तर मेरो प्रश्न चाहिँ आजसम्म पनि यदि त्यस्तो हुन्थ्यो भने
त्यो चाहिँ आज बाँकी रहेन। अब त्यो अवधारणा, त्यो एउटा कन्सेप्ट चाहिँ त्यो रहेछ। अब आज आइपुग्दा त्यो त छैन नि त। अब ब्राह्मण भनिनेले इन्जिनियरिङ पढ्दैन त भन्दैन। अनि
होइन, मैले चाहिँ त्यो यदि तपाईँले भने जस्तो यी आफ्नो आफ्नो कार्यका आधारमा विभाजन गरिएका थिए र त्यसका सबैका वैभव थिए, वैशिष्ट्यता थिए भने त्यसो भए अमुकप्रति चाहिँ किन यो कथित उपल्लो कथित तल्लो भनेर आज पनि त्यो अवशेष किन रहेछ?
त्यो चाहिँ सामाजिक, आर्थिक एकदम एकदम अवश्य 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 कहीँ पनि जस्तो ब्राह्मण भनिनेहरूले अलि बढी ज्ञानमा एकाधिकार प्राप्त गरे, सकेसम्म उनीहरूले आफ्नो वर्चस्व कायम गर्न चाहे।
कोही न कोहीको त बठ्याइ होला अथवा बेइमानी होला नि।
क्षत्रिय भनिनेहरूको के भयो, शासनमा आफ्नो हस्तक्षेप हुने भयो, उनले जे भन्यो त्यही हुने भयो। उदाहरणका लागि जगवान गुरुङले उदाहरण दिनुहुन्छ नि, पोखरामा कास्कीमा चाहिँ फलाना विश्वकर्मा चाहिँ जतिखेर त्यो गाउँका त्यो वरपरका चाहिँ मुख्य थिए, सबै चाहिँ अक्षता लिएर दसैँमा उनका जानुपर्थ्यो, टिका लाउनु पर्थ्यो, अनि बल्ल घर लगाउने अवस्था थियो। शासन जसका हातमा पर्यो उनीहरूले आफू अनुकूलका नियमहरू लाद्दै गए। त्यसैले मलाई चाहिँ के लाग्छ भने शासन सत्ता जसका हातमा छ उनीहरूले चाहिँ यसबारेमा विवेक नगरेको पो हो कि, त्यसका कारण आज यो बनेको हो कि जस्तो लाग्छ। अब भनिरहँदाखेरि त्यतिले मात्रै पनि पुग्दैन। हामी कहाँ भएको जुन यो जुन छ नि, उदाहरणका लागि ब्राह्मणको कर्तव्य के हो भनेर शास्त्रमा भनिएको छ। कसलाई ब्राह्मण भन्ने भन्दा यज्ञ गर्ने गराउने, अध्ययन गर्ने गराउने ब्राह्मणको कर्तव्य यो भनेको छ भने यदि उसले त्यो कार्य गरिरहेको छैन भने त्यो त ऊ होइन, कार्य चाहिँ छैन, अधिकार चाहिँ चाहियो, त्यही अनुसारको सम्मान चाहियो भनेपछि त्यो त गलत भयो। त्यो चाहिँ दण्डित हुन्थ्यो कुनै समयमा, अब त्यो हरायो। त्यो भइसकेपछि त्यो वैशिष्ट्य चाहिँ कायम भएन, त्यसका दुरवशेषहरू मात्रै कायम भए।
अब तपाईँसँगको बसाइमा यो एउटा विशद कुराकानी हुनसक्छ। उमेरले तपाईँ भर्खर 26-27 वर्ष पुग्दै हुनुहुन्छ र अहिले अब विश्वस्तरको शोध गरिरहनु भएको छ, त्यो पनि विश्वस्तरको विश्वविद्यालयमा। त्यसैले अरू बसाइहरूमा तपाईँ नेपाल आएको मेसोमा हामी अरू अरू पोयोहरू फुकाउँदै जाउँला। सँगसँगै फेरि तपाईँ कवि पनि हो। कवि हुने बित्तिकै तपाईँको आफ्नो सिर्जनामा उत्तरार्धमा अर्को एउटा सुन्छु, तर लेखनाथ पौडेलको कुनै एउटा पद्य सुनिएन भने त्यो नेपाली वाङ्मयको पद्यको चाहिँ त्यो लालित्यलाई तपाईँ आस्वादन गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँले त्यसलाई न्याय नगरेको ठहर्छ।
रसमय पारी सब संसार आयो रसिलो चाड तिहार, बन्द छ मानौ सबको काम, खुस छन् राजा रैती समान, झिलिमिली झिलिमिली वारी पारी, यो छ मजाको रमिता भारी।
कागर डुलुवा कुत्तासम्म भात नहेर्ने यो छ अचम्म। तिहार कविता लेखनाथ पौड्यालको। कवि शिरोमणि लेखनाथ पौड्यालको मलाई असाध्यै मनपर्ने बुद्धि विनोद। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथलिकन, तँलाई मालुम छ कि यो कुरा मन। कदापि कत्ती नलगाई ठक्कर, ग्रहादिलाई दिनौ निरन्तर, घुमाउने को छ खडा भइकन, तँलाई मालुम छ कि यो कुरा मन। महर्षि कै हौँ सब हामी सन्तति, उनै पुराना छन् मन्त्र पद्धति, तथापि आशिष नलाग्ने किन, तँलाई मालुम छ कि यो कुरा मन। कति म जस्ता उहिल्यै बितिसके, कति बसेका छन् बाँचुला मके, भनी कुनै कति नआतिने किन, तँलाई मालुम छ कि यो कुरा मन। रमाइलो श्लोक छ। प्रजा धरामा धरणी फणिसमा, फणिस पानी बिच पानी हो कहाँ। यो श्लोकको अर्थ बुझाउँछु ल। प्रजा भनेको हामी जनताहरू, हामी केमा छौँ? पृथ्वीमा। पुराणहरूको अनुसार कस्तो देखिन्छ भने पृथ्वी केमा छ त भन्दाखेरि शेषनागको टाउकोमा अडिएको छ अरे। शेषनाग कहाँ छन् त? समुद्रमा होलान्। समुद्र कहाँ छ त? पृथ्वीमा होला। यो त चक्कर भएको भइ भयो त। लेखनाथ पौड्यालले विचार गरेको प्रजा धरामा धरणी फणिसमा, फणिस पानी बिच पानी हो कहाँ। लेखनाथ पौड्यालको चिन्तनको त्यो विचित्रता छ।
सबै दर्शन, असाध्यै गहिरो दर्शन छ।
दर्शन मात्र, दर्शन पनि त्यति मात्रै नभएर सामान्य कुराहरू पनि हेर्दाखेरि रमाइलो रमाइलो कुराहरू पनि, एकदम मार्मिक कुराहरू पनि, हृदयलाई छुने पनि मस्तिष्कलाई छुने पनि, दुवै खालका लेखनाथ पौड्यालका कविता। तँलाई मालुम छ कि यो कुरा मन, नजा नजा जङ्गलमा नजा नजा, तभित्र छस् बाहिर छैन केही मजा। तँलाई मालुम, बुद्धि विनोदको भयो। त्यति मात्रै नभएर विरिञ्ची सृष्टि स्थिति अनन्त सृष्टि स्थितिका नियामक, विरिञ्ची नारायण शङ्करादिका, कहाँ बसेका छन् लुप्त भइकन, तँलाई मालुम छ कि यो कुरा मन। त्यति मात्रै नभएर असत्य संसार सदैव देखिने छ, सत्य जोसो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौडेलको बुद्धि विनोद हेरियो भने, सुनियो भने आहा कस्तो विचार, गजबका चाहिँ। शिखरिणीमा नव्य काव्य लेख्नुभयो कवि शिरोमणि लेखनाथ पौड्यालले, तरुण तपसी, उस्तै विचित्र छ। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी, दया यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। चराले ब्याधालाई भनेको। नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन, म खाउँ मै लाउँ सुख सयलबा मोजम गरौँ, म नाचुँ मै बाँचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी। त्यस्ता मान्छेहरूलाई देखेर चाहिँ चिता मस्की मस्की पड्की पड्की हाँस्छ अरे। चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी।
जति सुनो उति सुनो सुनो, जीवन दर्शन सबै कुरा छ त्यसमा।
जति सुन्यो उति सुन्नु। बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिजडामा। हो त नि, कस्तो राम्रो कुरा गर्नुभयो। बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिजडामा। एउटा द्विज शब्द छ है। द्विज शब्दका दुईवटा अर्थ हुन्छन्। द्विज भनेको संस्कृतको त्यो एउटा एउटा शब्दका धेरै अर्थ हुन्छन्। ज भनेको जुन जन्मिन्छ, मनोजमा पनि ज छ। द्विज भनेको दुईचोटि जन्मिने, दुईचोटि जन्मिने चाहिँ दुईटा चिज हुन्छन् अरे। एउटा चरो हुन्छ, एउटा चाहिँ मान्छे एकपटक जन्मिन्छ, संस्कारले दोस्रो पटक जन्मिन्छ। त्यसैले दुईटा अर्थ भयो द्विजको। त्यहाँ चाहिँ के भने बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिजडामा। म चाहिँ द्विज हुँ, म चाहिँ पिँजडामा परेको छु भनेर पिँजडाबाट सुगाले भनेको सामान्य अर्थ यो हो। त्यति बेलाका शासकहरूलाई द्विज भनेको दुईचोटि, एकपटक ज्ञानले जन्मिने, एकपटक संस्कारले एकपटक जन्मले जन्मिने, त्यस्तो बौद्धिक वर्ग पनि पिँजडामा छ अहिले, मै पनि त्यसको एउटा प्रतिनिधि पात्र हुँ भनेर व्यङ्ग्य गरेको भनेर समालोचकहरूले भन्छन्।
तिहारको समयमा छौँ हामी। दिदीभाइको सम्बन्धको त योभन्दा पराकाष्ठा केही पनि हुँदैन। यो कस्तो पर्व हो चाड, यो तिहार?
दिदीबहिनी दाजुभाइहरू मिल्ने पर्व त हुँदै हो। यम यमुनाको प्रसङ्ग यसमा आउँछ। यमराज, जसलाई हामी यमराज, यम र यमुनाको चाहिँ प्रसङ्ग पुराणदेखि चल्दै आएको छ। म चाहिँ यसलाई ठ्याक्कै भाइटिका मात्रै नजोडेर यो पुरै पर्वलाई परिभाषित गर्नुपर्छ जस्तो लाग्छ, किनकि यो चाहिँ यम पञ्चक हो। यम पञ्चक 5 दिनको हुन्छ भएर पञ्चक भयो। अब हेर्नुहोस् त, काग तिहार, कागलाई चाहिँ पहिले सन्देशवाहककै रूपमा लिइन्थ्यो। त्यति मात्रै नभएर अझै पनि हाम्रो परम्परागत मान्यताले के भन्छ भने खाना खानु अगाडि अनिवार्य रूपमा प्रत्येक दिन चराहरूलाई खुवाउनुपर्छ। हामीले खाएको अन्नमा थोरै म अगाडि गएँ, अन्न कसरी बन्छ त भन्दाखेरि खेतमा खन्नु पर्यो, जोत्नु पर्यो, रोप्नु पर्यो, फल्छ। त्यो बिचमा कति धेरै हिंसा भएको हुन्छ। त्यो हिंसा भएको त रोक्न सकिँदैन, अन्जानमा कति हिंसा भइरहेको छ, पिस्नु पर्यो, कुट्नु पर्यो, किरा फट्याङ्ग्रा फाल्नु पर्यो। ती फालिरहँदाखेरि भएको हिंसाको चाहिँ प्रायश्चित्त कसरी हुन्छ अरे भन्दाखेरि हाम्रो खानालाई चाहिँ प्रसाद बनाएर खायो भने, प्रसाद कसरी बन्छ? अरूलाई खुवाएर बाँकी रहेको खाएपछि प्रसाद हुने हो। कसलाई खुवाउने त? पहिलो नम्बर चराचुरुङ्गी, एउटा काग एउटा प्रतिनिधि पात्र हो। त्यति मात्रै नभएर गाईलाई दिनु पर्यो, किनभने गाई भनेको कृषि सम्हाल्ने एउटा अर्थतन्त्र, कृषि सम्हाल्ने एउटा प्रतिनिधि पात्र हो, त्यसलाई खुवाउने। त्यस मात्रै नभएर फेरि कुकुर आदि हाम्रा समुदायमा भएका बेघर अरूलाई पनि खुवाउने, र त्यति मात्रै नभएर अनि त्यसपछि पाहुनाहरूलाई खुवाउने, अनि बाँकी रहेको आफूले खाने। त्यो हाम्रो परम्परा हो। त्यसैलाई यसले प्रतिनिधित्व गरेर हामीलाई अलि विस्तारमा सिकाए जस्तो लाग्छ मलाई चाहिँ। पहिलो दिन काग तिहार हुन्छ, कागलाई खुवाऊ, कागलाई सम्मान गर। दोस्रो दिन कुकुर, त्यसपछि फेरि गाईको पालो आयो। गाई भइसकेपछि गाईलाई मात्रै होइन, गोवर्धनसम्म पुग्नुपर्छ। गाई मात्रै नभएर गोको वर्धन वृद्धि गर्नुपर्छ भन्नेमा पुग्छ। त्यति भइसकेपछि बल्ल आफूमा आइपुग्छ, आफ्नो घर परिवारमा आइपुग्छ। त्यसैले त्यो चाहिँ पद्धतिको, त्यो जुन प्राचीन संस्कारको चाहिँ विस्तृत अनुपालन पो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
शिव ताण्डव स्तोत्रको वाचन चाहिँ कस्तै मै हुँ भन्नेहरूले गरेकोमा पनि त्यो शुद्ध पाइँदैन भनेर भन्छन्, आलोचना मुक्त छैनन्। त्यो तपाईँको मुखारबिन्दबाट सुनौ न।
त्यो पुरै स्तोत्र त लामो छ, यसको अर्थ व्याख्यासहित मैले चाहिँ आफ्नो युट्युबमा राखेको छु केही भाग। जटाटवी गलत जल, धेरैले गर्ने अशुद्ध भनेको ज्वल, ज्वलबाट सुरु हुन्छ। जटाटवी गलत ज्वल, ज्वल होइन जल हो, जल प्रवाह हो क्या त्यो। जटारूपी अटवी भनेको जटा चाहिँ शिवको जङ्गल जस्तो छ अरे, जटारूपी अटवीबाट प्रवाहित भइरहेको छ जल प्रवाह। अनि त्यसरी चाहिँ फेरि घाँटीमा चाहिँ लम्बित भइरहेको छ भुजङ्गतुङ्ग मालिका। अनि शिवजी चाहिँ डमट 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 निनाद गर्दै हुनुहुन्छ डमरू। त्यस्ता चण्ड ताण्डव गर्ने शिवजीले चाहिँ मेरो कल्याण गरून् भन्ने भाव छ। जटाटवी गलत जल प्रवाह पावित स्थले गलेवलम्ब्यलम्बितां भुजङ्गतुङ्ग मालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवं। जटा कटाह संभ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगत् धगत् धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। शिवजीको चाहिँ जटालाई चाहिँ यहाँ कटाह अरे के कराई, त्यो कराईमा पानी चाहिँ घुमिरहेछ, त्यस्तै गरी शिवजीको जटामा चाहिँ गङ्गा घुमिरहेको भनेर विचित्र वर्णन। जटा कटाह जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्गधूमुखे मदान्न सिन्धुर स्फुरत्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तुभूत भर्तरी।
सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणी विधूसराङ्घ्रिपीठभू भुजङ्गराजमालया निबद्ध जाटजूटक श्रियै चिराय जायतां चकोर बन्धु शेखर। बडा मजाको श्लोक छ। रावणले कस्तो सोच्न सकेको भन्ने जस्तो लाग्छ। सहस्रलोचन भनेको इन्द्रको नाउँ। इन्द्र लगायतका सम्पूर्ण अशेष लेख सम्पूर्ण देवताहरूले चाहिँ ढोक गरिरहँदाखेरि, ढोगेको शब्द प्रयोग गरेको छैन, इन्द्र आदि सबै देवताहरूको शिरको फुलको परागले गर्दा जसको खुट्टा राख्ने पिर्का पुरै धुलो धुलो भएको छ। तात्पर्य के हो? सम्पूर्ण देवताहरू तपाईँको चरणमा टाउको नुगाएका छन् भन्ने अर्थ हो। त्यो बुझाउनका लागि सम्पूर्ण देवताहरूमा तपाईँ श्रेष्ठ हुनुहुन्छ भन्ने बुझाउनका लागि सहस्रलोचन प्रभृति अशेष लेख शेखरको प्रसून धुली धोरणीले विधुसर भएको छ अङ्ग्रिपीठ भू। त्यस्ता भगवान शिव। स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्तकान्धकान्तकम तमन्तकान्तकम भजे। शब्दको चयन हेर्नु। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छिदान्धकच्छिदम तमन्तकच्छिदम भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतम। र अन्तिममा गएर चाहिँ कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन विमुक्त दुर्मति सदा शिरस्थमञ्जलिं वहन विमुक्त लोललोचनो ललाम भाल लग्नकः शिवेति मन्त्रमुच्चरण कदा सुखी भवामि। यस्तो अवस्था कहिले आउला? त्यो लङ्काको रावण सुनै सुनको दरबारमा बसेर उनी के भन्छन् भने, ओहो, गङ्गाका तीरमा नदीका तीरमा गएर यसो झाडीका बिचमा गएर चुपो लाएर आँखा बन्द गरेर शिवको प्रार्थना गरेर कहिले बस्ने मौका मिल्ला, कदा सुखी भवाम्यम, कहिले त्यस्तो सुख प्राप्त हुन्छ होला भन्ने रावणको छ।
हस्, यो प्रस्थान बिन्दु हो। तपाईँको विद्यावारिधि सकिए पछाडि नेपाल आएको मेसोमा अथवा म भारत गएको मेसोमा हामी फेरि अर्को संवादको अर्को अनुष्ठान रचौँला। अहिलेलाई समय र संवादका लागि धन्यवाद।
नमस्कार।
कार्यक्रम टुङ्ग्याएपछि फेरि अर्को तपाईँको सृजनाबाट फेरि यो कार्यक्रमलाई टुङ्ग्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। सबैका भित्र विराजमान परमात्मालाई नमस्कार।
हामीसँग हुनुहुन्थ्यो कवि, संस्कृतका अनुसन्धानकर्ता मनोज भण्डारी, जो आइआइटीमा गतिको विषयमा, गतिको त्यो विभिन्न पर्यायवाची नाम करिब संस्कृतमा 300वटा शब्द हुने रहेछन्, तिनीहरूको कुन शब्द कुनमा उपयुक्त रूपमा प्रयोग गर्ने भन्ने विषय, मूल विषयमा उहाँले विद्यावारिधि गरिरहनु भएको छ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
धकेल्छ सिङ्गो दिन सूर्यलाई, धकेल्छ सिङ्गो दिन सूर्यलाई र रात आउन्न समात्नलाई। धकेल्छ सिङ्गो दिन सूर्यलाई र रात आउन्न समात्नलाई। दो साँध अन्योल र बेइमानी, दो साँध अन्योल र बेइमानी, के साँझ झैँ छैन र जिन्दगानी, के साँझ झैँ छैन र जिन्दगानी।
अँध्यारोबाट उज्यालोतिर brought to you by.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।